कोरोना भाइरस संक्रमणको सामनामा सघाउन भन्दै भारतले नेपालमा आपतकालीन उद्धार टोली पठाउने तयारी गरेको छ। तर नेपालले तत्काल नेपाललाई जनशक्तिभन्दा स्वास्थ्य उपकरण र औषधीजन्य सामग्री आवश्यक रहेको र ती छिटो पठाइदिन भनेको छ।
भारतको रक्षा मन्त्रालय अन्तर्गतको सैन्य स्वास्थ्य सेवा महानिर्देशक लेफ्टिनेन्ट जनरल अनुप बनर्जीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले नेपालमा कोरोना भाइरस सम्बन्धी सङ्कट नियन्त्रणमा मद्दत गर्न आपतकालीन टोली पठाउन ठिक्क पारिएको उल्लेख गरेका छन्। विवरण अनुसार त्यहाँको सेनाले मेडिकल र प्यारामेडिकल जनशक्तिसहित 14 जनाको टोली पठाउन लागेको छ। यसअघि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले पनि नेपालका लागि यस्तो सहयोग पठाउने बारे कुरा भइरहेको बताएका थिए। तर नेपालले भने भारतबाट त्यस्तो प्रस्ताव आए पनि तत्काल नेपाललाई जनशक्तिभन्दा औषधि उपकरण आवश्यक रहेको जानकारी भारतलाई गराएको बताएको छ।
हामीले भारत सरकारसँग खास गरी अहिले यतिखेर हामीलाई आवश्यक परेको इक्विपमेन्ट र हाम्रो लागि भारतबाट सप्लाई भइरहेका औषधिहरू जुन अत्यावश्यक औषधिहरू छन् ती सामग्रीहरूको नियमित रूपमा नरोकियोस् र अहिले तत्काल चाहिँ हामीलाई यो कोरोनासित जोडी उपचारका क्रममा आवश्यक परेको इक्विपमेन्ट आवश्यक छ। हामीले जनशक्ति अहिले माग गरेको छैनौँ र हामीलाई अहिले जनशक्ति माग गर्नुपर्ने अवस्था छ भनेर स्वास्थ्य मन्त्रालय र त्योसित सम्बद्ध विज्ञहरूबाट त्यस्तो केही पनि आएको छैन। त्यस कारणले गर्दा यति बेला हामीलाई आवश्यक इक्विपमेन्ट र अब हामीलाई जुन नियमित आपूर्ति गरिरहेका औषधिहरूको विषय चाहिँ हामीले उहाँहरूसित जोड दिएका छौँ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि भारतले सहयोग गर्ने बारे कुरा चलेको भए पनि त्यस विषयमा स्पष्ट निर्णय नभइसकेको कान्तिपुर समाचारलाई जानकारी दिएका छन्। यस विषयमा उपयुक्त समयमा निर्णय हुने मन्त्री गेवालीको भनाइ छ। तर प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले नेपाललाई आवश्यक पर्ने औषधि तथा उपकरणको सूची भारत पठाइसकेको भन्दै त्यस्तो सहयोग जति छिटो पठाउने अपेक्षा गरिएको जानकारी दिएका छन्।
हाम्रो त्यो इक्विपमेन्टको लिस्ट केही समय अगाडि नै हामीले भारतलाई उपलब्ध गराएका छौँ र हामी उहाँहरूबाट सकारात्मक, उहाँहरूको हामी बिचमा संवाद भइरहेको अवस्थामा उहाँहरूले हामीलाई हामी सकारात्मक छौँ, हामी केही दिनमा पठाउँछौँ भनेर हामीलाई आश्वस्त गराउनु भएको छ। उहाँहरूले छिटै हुन्छ भनेर भन्नुभएको छ। हामीले चीनसँग, हाम्रो अर्को छिमेकी चीनसँग पनि भनेका छौँ, भारतसँग पनि भनेका छौँ, दुवैतर्फबाट हामीलाई छिटै हामी उपलब्ध गराउँछौँ भनेर भन्नुभएको छ।
तर नेपालले खरिद गरेको सामग्री लिन नेपाली राष्ट्रिय ध्वजावाहक जहाज चीन उडेकै दिन भारतीय सञ्चार माध्यममा नेपाललाई जनशक्ति सहितको सहायता टोली पठाउने खबरलाई नेपालमा भने चासोका साथ हेरिएको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ।